तपाईँ 110-15 यसको माइलेज यसको रेन्ज छ होइन।
हजुर,
तपाईँ यसको अहिले तपाईँ प्राइस आएछ भने 1,40,000।
1,40,000 भनेपछि यसले कति माइलेज दियो?
100 प्लस।
100 प्लस।
हजुर, 2 वर्षको वारेन्टी छ यसको।
2 वर्षको वारेन्टी है।
हजुर
यो सबै एउटै दाम हो यो यिनीहरू सबै?
हजुर, एउटै प्राइस छ।
सम्भवतः यसको आधी पैसा यसले बिहोरिसक्छ। भनेपछि यो चाइनाको भए पनि यो बलियो गाडी छ। मैले त चाइनामै गएर पनि हेरेको छु यो गाडीहरूको
अब कुनै मान्छेसँग अब 2,50,000को बजेट छैन भने हामीले कस्टमरलाई चाहिँ 1,40,000मा दिने खालको पनि ब्रान्ड ल्याएको छौँ। यो चाहिँ हाम्रो ग्यारो कम्पनीको भयो है। यहाँ चाहिँ मल्टी ब्रान्ड, यहाँ सबै ब्रान्डहरूको चाहिँ मोडलहरू पाउने ब्रान्डलाई चाहिँ हामीले मल्टी ब्रान्ड भनेर नाम राखेको छौँ।
एक प्रकार नेपाल चाहिँ इलेक्ट्रिक भेहिकलमा क्लिक भइसकेको र ट्रान्सफर भइसकेको हुनाले यो नेपालमा जरुरत पनि छ। हामी एउटा इलेक्ट्रिक भनौँ न हाइड्रो पावरमा चाहिँ अलिकति समृद्ध भएको देश भएको हुनाले यो आवश्यकता छ।
भन्ने कुरा हामीलाई लागिरहेछ। कुन रुटमा कुदाउने हो, कुन रुटमा बढी ट्राफिक जाम हुन्छ, कुन रुटमा चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
उद्घाटन गरिहाल्ने हो र।
तपाईँको यो दोस्रो सोरुम, इटहरीको दोस्रो सोरुम प्लस रिकन्डिसनमा छौँ र यहाँको विशेषता, यो लोकेसन तपाईँले विस्तृतमा भनिदिनु होला।
यहाँको चाहिँ तपाईँको के छ भन्दाखेरि कस्टमरहरूलाई अब आफ्नो बजेट अनुसारको होइन, अलिकति ब्रान्डको पनि ब्रान्ड, अब कुनै मान्छेसँग अब 2,50,000को बजेट छैन भने हामीले कस्टमरलाई चाहिँ 1,40,000मा दिने खालको पनि ब्रान्ड ल्याएको छौँ। यो चाहिँ हाम्रो ग्यारो कम्पनीको भयो है। यहाँ चाहिँ मल्टी ब्रान्ड, यहाँ सबै ब्रान्डहरूको चाहिँ मोडलहरू पाउने ब्रान्डलाई चाहिँ हामीले मल्टी ब्रान्ड भनेर नाम राखेको छौँ। यहाँ चाहिँ सबै कम्पनीको स्कुटरहरू पायो, जस्तै यो एसवे कम्पनी भयो, यो एसवेको भयो, अनि हाम्रो यो ग्यारो कम्पनीको भयो, अर्को तपाईँको बाहिर छ हाम्रो ग्रिन पावर भन्ने कम्पनीको छ, अर्को तपाईँको म्याक्स पावर भन्ने छ है। यो चाहिँ हामीले खास कस्टमरलाई चाहिँ कस्टमरको बजेट अनुसारको चाहिँ हामीले स्कुटी ल्याएर राखेको छौँ।
जस्तै यो 2 लाखको मलाई मन पर्यो, मसँग आफ्नो पुगेन, त्यसमा जब फाइनेन्सको सुविधाहरू के छ यसमा?
भने त्योभन्दा फाइनेन्स चाहिँ अहिले हाम्रो तत्कालै छैन, बिस्तारै हामी फाइनेन्स लागू गर्छौँ, अहिले चाहिँ छैन। तर 2 लाख पुगेन भने 2 लाखभन्दा कम बजेटको पनि हामी ल्याएको छौँ। भनेको कस्टमरको जति बजेट छ त्यति बजेट अनुसारको हामीसँग छानी छानी पाइन्छ स्कुटरहरू।
जति बजेटको पनि हामीले
हामीलाई तपाईँको 85,000देखि अहिले यहाँ भएको हामीसँग 85,000देखि 2 लाखसम्मको स्कुटरहरू पाइन्छ।
र तपाईँको यो रिकन्डिसन पनि,
रिकन्डिसन पनि हामीले पुरानो गाडीहरू ल्याएर हामीले एक्सचेन्ज गरिदिन्छौँ इभीसँग। पुरानो जुनसुकै कम्पनीको मोटरसाइकल स्कुटर ल्याए पनि, इलेक्ट्रिक स्कुटरै ल्याए पनि हामी चाहिँ यहाँनिर एक्सचेन्ज गरिदिन्छौँ।
जस्तै यो तपाईँको यो सोरुमबाट त्यस्तो केही स्किमहरू लन्च गर्नुभएको छ कि छ भने अब हाम्रो
अहिले हामीले स्पेसल डिस्काउन्ट छ। अहिले चाहिँ हामीले यो सोरुमको ओपनिङको अवसरमा 10 दिनसम्मलाई स्पेसल डिस्काउन्ट दिने गरेको छ कस्टमरलाई।
ल हस्, thank you.
सम्भवतः यसको आधी पैसा यसले बिहोरिसक्छ। भनेपछि यो चाइनाको भए पनि यो बलियो गाडी छ। मैले त चाइनामै गएर पनि हेरेको छु यो गाडीहरूको होइन। त्यसले गर्दाखेरि अहिले यो जुन छ वातावरण मैत्री तरिकाले इलेक्ट्रिक गाडीहरू आएको छ, यसले धेरै राम्रो हुन्छ र हाम्रो यो पारखीहरूलाई पनि, इलेक्ट्रिक पारखीहरूलाई पनि यसले राम्रो गर्छ भन्ने मैले पनि विश्वास लिएको छु। र यो सोरुमले फेरि योभन्दा अगाडि पनि हाम्रो यार्डलिया जुन ल्याउनु भएको थियो, अब अहिले यो फेरि हाम्रो यो ग्रिन पावर पनि देखिरहेको छु। यो मल्टी सबै कम्पनीको ल्याएर राम्रो राम्रो ब्रान्ड ल्याएर उहाँले सोरुम खोल्नु भएको छ। यो उहाँलाई पनि बधाई दिन्छु। कम्तीमा यो इटहरीमा एउटा इलेक्ट्रिक बाइकको सोरुम थपिँदै गर्दाखेरि इटहरीलाई पनि अलिकति व्यापारमा पनि अलिक बढेको भन्ने कुरा मैले पनि महसुस गरेको छु।
अब तपाईँ त उद्योग वाणिज्य महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन, यहाँ इटहरीमा कति खुलेका छन् सर यस्तो इलेक्ट्रिक बाइकको सोरुम, गाडीको कति छन् सर? यसको माग कस्तो छ यसको?
यो माग अलि डिमान्ड हाई छ होइन, डिमान्ड हाई छ। अब मान्छेसँग हरेक मान्छेसँग अहिले पेट्रोल गाडीहरू भइरहेकोले गर्दाखेरि अहिले एकैचोटि छोड्न अब बिस्तारै क्रममा चाहिँ पेट्रोल गाडीहरू कम हुन्छ र इलेक्ट्रिक गाडीहरूको चाहिँ अलिक डिमान्ड बढिरहेको बजारमा देखिन्छ। इलेक्ट्रिक माइक्रो भ्यानहरू, कारहरू होइन, त्यसपछि मोटरसाइकल, साइकलहरू, त्यो डिमान्ड चाहिँ अलिकति हाई नै देखिरहेको छु इटहरीको केसमा चाहिँ।
जस्तो यो नगरपालिकाले आफूले बस सञ्चालन गरिराखेको छ र यो अलिकति प्रभावकारी भएन कि भन्ने जनगुनासो छ, यसमा केही भन्न चाहनुहुन्छ?
नगरपालिकाले पनि बस ल्याएर चाहिँ जनताको सेवाको लागि भनेर ल्याउनु भएको उद्देश्य पवित्र छ। त्यसलाई म्यानेजमेन्ट गर्न नसकेको हो कि भन्ने कुरा हामीलाई लागिरहेछ। कुन रुटमा कुदाउने हो, कुन रुटमा बढी ट्राफिक जाम हुन्छ, कुन रुटमा चाहिँ आवश्यकता छ भन्ने कुरा चाहिँ अलिकति विचार गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। जताभावी अहिले यो ग्रामीण रुटमा कुदाउँदाखेरि अलिकति अप्ठ्यारो परेको देखिन्छ, तर त्यसलाई म्यानेजमेन्ट गर्न सक्यो भनेदेखि त्यो नगरपालिकाले ल्याएको बस पनि हाम्रा इटहरीका जनताहरूको लागि सेवाको लागि ल्याएको छ। त्यसले राम्रै लेला भोलि पर्सि अहिले खाली कुदेको देखिन्छ, तर त्यसलाई मिलाउन सकेको छैन, म्यानेजमेन्ट गर्न सकेको छैन।
जस्तो यो सडकको जुन जति क्षमता छ त्योभन्दा बढी सवारी साधन हो कि भन्ने भइरहेछ, यसमा के विचार गर्नु पर्ला कि नपर्ला सर?
होइन, अवश्य पनि गर्नुपर्छ। अब जति सडकको क्षमता छ त्योभन्दा 4 गुणा होइन 6 गुणै बढी अहिले भएको कारणले गर्दा दुर्घटनाहरू बढी भइरहेको छ। त्यसले गर्दाखेरि अब विस्तार सडकको विस्तारहरू भइरहेछ, तर सुस्त गतिमा भइरहेछ। सरकारले पनि यसलाई अलिक तीव्र गतिमा चाहिँ यो सडक विस्तारमा चाहिँ लाग्नुपर्छ भनेको छ। अब एसियन हाइवे भनौँ, अब इन्डियामा सकिसक्यो, अहिले भर्खर हाम्रो सुरुवात हुँदैछ। अब यो चाहिँ छिटोभन्दा छिटो सरकारले यसलाई अनुगमन गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनुपर्छ, ढिलो गर्नु भएन। त्यसले गर्दाखेरि सवारी साधनहरू चाहिँ 6 गुणाले बढिरहेछ भनेदेखि हाम्रो सडकको मापदण्ड चाहिँ थोरै भएकोले गर्दाखेरि अहिले देखिरहनु पर्छ धेरै दुर्घटनाहरू भएको कारण हो। यसले गर्दाखेरि पनि अब सरकारले अलिकति बढी चासो दिनुपर्छ मलाई लाग्छ।
धन्यवाद सर। हस् तपाईँलाई।
हस्, धन्यवाद।
राकेश सर अलिकति ल
बोलौँ म पनि।
अलिकति बोलिदिनु न।
थोरै बोल्नु। यो हाम्रो फुजीसान सगरमाथा बोर्डिङका संस्थापक हुनुहुन्छ, प्रिन्सिपल। जस्तै यहाँ हामी एउटा यो उद्घाटन कार्यक्रममा छौँ। जस्तै यहाँ इलेक्ट्रिक मोटरसाइकल साइकलहरूको अहिले सवारी साधनको बढ्दो मागको कारण यहाँ दिनानुदिन खुल्दैछन्, यसको विषयमा तपाईँको केही भनाइ छ कि?
Okay, thank you so much sir. Okay, अहिले बजारको डिमान्ड अनुसार जसरी हाम्रो निरनजी र हाम्रो अमित भाइले इलेक्ट्रिक भेहिकललाई चाहिँ अगाडि प्रोत्साहन गर्नुपर्छ भनेर उहाँहरूले आज खेती खोला नजिक, इटहरीको खेती खोला नजिक उहाँहरूले नयाँ सोरुम स्थापना गर्नुभएको छ यो ग्यारो कम्पनीको। ल सर्वप्रथम त उहाँहरूलाई हार्दिक शुभकामना र भविष्यमा अझै अरू पनि सोरुम खोल्नुपर्छ भन्ने उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले एक प्रकार नेपाल चाहिँ इलेक्ट्रिक भेहिकलमा क्लिक भइसकेको र ट्रान्सफर भइसकेको हुनाले यो नेपालमा जरुरत पनि छ। हामी एउटा इलेक्ट्रिक भनौँ न हाइड्रो पावरमा चाहिँ अलिकति समृद्ध भएको देश भएको हुनाले यो आवश्यकता छ, गर्नुपर्छ। वातावरण मैत्री, इको फ्रेन्डली भएको हुनाले अहिलेको डिमान्ड अनुसार यो आवश्यकता भएको हुनाले उहाँहरूले शुभारम्भ गर्नुभएको छ। उहाँहरूलाई शुभकामना दिन चाहन्छु। Thank you.
जस्तै यो नेपालको भौगोलिक जो अवस्था छ त्यो अनुसार आउने यो सवारीहरू नेपालमा म्याच नभएको हो कि भन्ने फिल आउँछ, त्यसमा के छ तपाईँको भनाइ?
अभियसली अब यो मान्छे सबै आर्थिक स्थिति सबैको एउटै हुन्न, कसैको होला अब धेरै हुनसक्छ, कसैको थोरै हुनसक्ला। र अहिले मैले यहाँ बुझेअनुसार 1 लाखबाट सुरु प्राइजिङ भएको छ। यो एउटा तराई एरियालाई पनि समेट्दै र 2,50,000को सम्म पनि यहाँनिर अहिले यो इलेक्ट्रिक स्कुटी यहाँ देखियो र यो तराईदेखि लिएर पहाड सबैलाई चाहिँ समेट्ने तरिकाले उहाँहरूले एउटा सबै भनौँ न कस्टमरलाई चाहिँ कस्टमाइज गर्दै प्रोडक्टहरू यहाँ उहाँहरूले डिस्प्लेमा राख्नु भएको छ। पक्कै पनि सबैलाई उहाँहरूले समेटेर लानु भएको छ।
हस्, धन्यवाद।
तपाईँ 110-15 यसको माइलेज यसको रेन्ज छ होइन।
हजुर,
तपाईँ यसको अहिले तपाईँ प्राइस आएछ भने 1,40,000। हजुर,
1,40,000 भनेपछि यसले कति माइलेज दियो?
100 प्लस।
100 प्लस।
हजुर, 2 वर्षको वारेन्टी छ यसको।
3 वर्षको वारेन्टी है।
हजुर
यो सबै एउटै दाम हो यो?
हजुर, एउटै प्राइस छ यो।
यिनीहरू सबै
तपाईँको छ यो तपाईँ अब चार्ज सकिने बित्तिकै पेडल हाल्न पनि हुन्छ। यो 60 माइलेज दिन्छ, 60।
यो 60 दिन्छ है।
हजुर हजुर, यो तपाईँको 95 हो। आजको ओपनिङको आजको रेटमा तपाईँको 5,000 डिस्काउन्ट छ।
ल है साथीहरू, डिस्काउन्ट आजको दिन
यो छ 1,30,000।
यो 1,30,000।
हजुर, आजको यसमा चाहिँ हामी 5,000 डिस्काउन्ट राखेको छौँ।
यो चाहिँ हाम्रो रिकन्डिसन सहितको सोरुम।
यो चाहिँ गरिहाल्छ।